नमस्ते साथीहरू, आज चाहिँ मेरो साथमा छ कोदोको ढिँडो अनि मेरो साथमा छ तरकारी। यो चाहिँ प्यारन कुखुराको मासु। अनि आज चाहिँ म यो खाना गइरहेको छु, हेरेर मनोरञ्जन लिनुहोला। साथै तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। लु साथीहरू, म चाहिँ खाएँ है। अनि खोर्सानी पनि खाँदैछु। मिठो। ढिँडो चाहिँ यति धेरै छ कि मेरो हात पनि गलिसक्यो खाँदा खाँदा, समाउँदा समाउँदा, यो थाल समाउँदा समाउँदा।
मिठो छ। साथीहरू, आधी चाहिँ सकिसकेको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू। तातो तातो छ ढिँडो चाहिँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। के साह्रो हल्ला गरेको यो मान्छेहरू। त्यो कागती है साथीहरू, यो कागती हो। मिठो छ। बलियो एकदम लोकल कुखुराको जस्तै हुन्छ सेम यो चाहिँ साथीहरू।
यो ढिँडो चाहिँ म आफैले बनाएको है साथीहरू, अनि तरकारी पनि आफैले बनाएको। सो अरू मान्छेहरूलाई चाहिँ मुकबाङ बनाउँदाखेरि चाहिँ बजारबाट ल्याएर बनाउँछ। सो म चाहिँ यो घरमै बनाएको है, म आफैले। एकदम बलियो लोकल कुखुरा जस्तै। खतरा बलियो। साथीहरू, मैले चाहिँ सकाइसकेको छु है, एक थाल ढिँडो र एक बोटको कुखुराको मासु। एकदम मिठो मिठो चाहिँ गजबै छ साथीहरू, देख्न सक्नुहुन्छ। सकाइसकेको छ मैले चाहिँ एक थाल ढिँडो। तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ।
सकाइसकेको छु मैले चाहिँ एक थाल ढिँडो। अघि चाहिँ समाउँदाखेरि पनि हात दुखिरहेको थियो गह्रौँ भएर, तर मैले चाहिँ अहिले सकाइसकेँ। मिठो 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 साथीहरू। सो आजको भिडियो यति नै है साथीहरू।